हेलो हेलो साथीहरू, hello, welcome to my channel साथीहरू। र अहिले हामी मुन्दुम ट्रेलमा छौँ, यानि कि मुन्दुम पदमार्गमा। र हाम्रो यो यसपालि उभौलीको सिजनमा अथवा स्प्रिङ भनौँ, स्प्रिङमा हामी केही साथीहरू मुन्दुम ट्रेलको यात्रामा निस्केको छौँ। कृपया हामीसँगै यात्रामा रहनुहोला। र अहिलेलाई चाहिँ मसँग पुकार मणि राई छ।
Oh, thank you.
पुकार, के छ?
एकदम एकदम रिफ्रेसिङ एक्सपिरियन्स भइरहेछ मेन चाहिँ। प्रायः हामी जस अब जुन हिसाबले चाहिँ एकदम लामो समय यो फिल्मको लागि भनेर म त अलमोस्ट 11 महिना भइसक्यो होइन, फिल्म राइटिङदेखि बसेको। त्यसपछि यो आजै हो काठमाडौँ बाहिर आएको मजाले यसरी एकदम आजै भनेर यहीचोटि होइन, त्यो हिसाबले गर्दा एकदम रिफ्रेसिङ, एकदम के भन्ने रिजुभिनेटिङ भइरहेछ एकदम मेरो लागि चाहिँ।
यहीचोटि फेरि हामी अस्ति मात्रै पनि लगभग 40 डिग्री सेल्सियसमा हामी थियौँ साथीहरू, पुकार र म थियौँ। र फेरि 2 दिनपछि हामी त्यसको ठ्याक्कै आधी तल करिब 19-20 डिग्री सेल्सियसमा छौँ। र यहाँको हाइट चाहिँ साथीहरू, अहिले हाइट चाहिँ हाम्रो करिब हामी 2400 मिटरमा छौँ, 2403 मिटरमा छौँ। भनेको हामी अहिले प्राकृतिक हिसाबमा प्राकृतिक एयर कन्डिसनिङ अवस्थामा छौँ, होइन पुकार?
हो, एकदम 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 thank एकदम।
अनि बाई the way तपाईँहरूलाई मैले इन्ट्रोड्युस गराउनै पर्ने हुन्छ, मेरो साथी
उहाँ चाहिँ त्यही भएर उता फर्केर बस्नुभएको
प्रशान्त। कहाँ उता हेरिरहेको?
होइन, हिरो त्यसरी एन्ट्री हुन्छ नि त लास्टमा।
ए हिरो, ए त्यस्तो। ल बाई the way अहिले पनि मैले भनिहालेँ, all the way from Darjeeling, दार्जिलिङबाट प्रशान्त मेरो साथी। एकदम प्रशान्तको परिचय प्रशान्तको मुखबाट दर्शकहरूलाई सुनाम क्यार, होइन पुकार?
पक्कै पनि दाइ, मेरो काम चाहिँ पक्कै
ल
हजुर, मेरो नाम चाहिँ प्रशान्तै हो, प्रशान्त सुब्बा।
पनि एकदमै।
अनि ढाँटेको चाहिँ होइन।
प्रशान्तै हो, ढाँटेको होइन।
अनि म दार्जिलिङबाट हो। यता म हाम्रो जगन दालाई इन्ट्रोड्युस गर्नुभयो होला नि।
अनि आर्टिस्ट हो भन न, एकदम फाइन आर्टिस्ट हो।
पक्कै पनि आर्टिस्ट साथीहरू के हुँदो रहेछ भने आर्टिस्टहरूलाई चाहिँ आफ्नो काम र आफ्नो व्यक्तित्व अलिकति परिचय गराउनुको लागि अलिक असहज हुन्छ जस्तो लाग्यो मलाई।
त्यस्तै हो अब।
तर उहाँ चाहिँ मेरो साथी के हो भन्नाले उहाँ चाहिँ फाइन आर्टमा चाहिँ इन्डियाबाट ग्रेजुएसन सकेर चाहिँ यता नेपालमा अहिले के प्रोफेसनली
अहिले हजुर।
कामहरू पनि गर्दै हुन्छ। ल सटिकमा भन्नुपर्दा उहाँ एकदम आर्टिस्ट हो, उहाँ एकदम फाइन आर्टमा आबद्ध हुन्छ, पेन्टिङ लगायतका स्कल्पचरहरू, ह्यान्डिक्राफ्ट विभिन्न कामहरू गर्न सक्नुहुन्छ। हामीसँग एकदमै एकदम क्षमतावान साथी यहाँनिर हामीले पाएका छौँ, आज यात्रामा छौँ। त्यसो हुँदाखेरि यसपालिको यात्रा पक्कै पनि रमाइलो हुन्छ। र मैले तपाईँहरूलाई परिचय गराउनै पर्ने हुन्छ सबभन्दा महत्त्वपूर्ण मान्छे, यसपालिको यात्राको महत्त्वपूर्ण व्यक्तित्व, none other than mister Jagan Rai. Jagan Rai, जगनसँग चाहिँ हामी लास्ट इयर पनि थियौँ मुन्दुम ट्रेलमै। लास्ट इयर हामीले करिब प्री मनसुन यात्रा गरेको थियौँ जगनसँग। यसपालि चाहिँ हामी उभौलीमा यात्रा हामी गर्दैछौँ। उभौलीमा पक्कै पनि चरा चुरुङ्गी, अब जीवजन्तु सबै उँभो लाग्ने अवस्थामा हामी पनि उँभो लाग्दैछौँ। पुकार पनि उँभै हेरिरहेछ।
पक्कै पनि यो आकाश हेरिरहेको छु म, एकदम घाम हेरिरहेको छु, यो खुला आकाश यो एकदम मलाई एकदम निष्फिक्र रूपमा चाहिँ म इन्जोय गरिरहेको छु अहिले। ए के हो? ए म झिँगा आयो कि भनेर। ए यहीँ छ नि त मेरो पनि। म एकदम निष्फिक्री रूपमा चाहिँ इन्जोय गरिरहेको छु अहिले एकदम।
अरू के छ पुकार, अरू भन।
म जुन तनाव स्ट्रेसहरूबाट लामो समयबाट गुज्रेँ त्योबाट म एकदम फ्री छु। कसैको फोन पनि उठाएको छुइनँ,
फोन पनि उठाउनु पर्ने मान्छेहरू पनि फोन पुकारले उठाएको छैन।
मेसेज पनि हेरेको छुइनँ, उठाएको छुइनँ, अनि मेसेज पनि मैले हेरेको छुइनँ। म एकदम म चाहिँ नेचरसँग र एकदम प्रिय साथीहरू हामी। फेरि एउटा कुरा चाहिँ यो चाहिँ मैले नै भन्नुपर्ने, मैले भनिदिइहालेँ, हामी चाहिँ फेरि एसएलसीसँगै गरेको हामी तिनजना, प्रशान्त भाइ बाहेक होइन।
हो, सही कुरो, सही कुरो।
अनि हाम्रो चाहिँ फेरि दोस्ती लामो समय जान्छ, हामी बाल्यकालदेखिकै हामी हो होइन एकदम। अनि यो एउटा संयोग हो, हामी फेरि यो यत्रो यतिका वर्षपछि होइन धेरै आफ्नो आफ्नो जीवनको जर्नीहरू आफ्नै होइन उतार चढावहरू झेल्दै भोग्दै आएर फेरि आजको समयमा हामी सँगै छौँ। यो एकदम म आफैलाई भाग्यमानी ठान्छु, पक्कै पनि साथीहरूले पनि ठान्नु भएको होला कि अब अहिले ठान्नु भएको छैन, यो चाहिँ फेरि भेट्नु पर्ने।
हो हो, पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि हामीले ठानेछौँ। र अहिले जब जगनलाई म माइक हस्तान्तरण गर्छु, जगनको मुखबाट पनि हामी जगनको कुरो पनि सुनौँ के छ। हामीले यात्रालाई सुरु गर्दै गर्दाखेरि जगनले केही छ भन्नुपर्ने?
होइन, म हस्तान्तरण गर्छु।
ए हो, ल ओके।
मलाई के भन्नु, यो ठाउँ चाहिँ अब सबैले आउनुपर्छ, आएन भने कट्टा हानिदिने। आउने, हाम्रो ठाउँको प्रमोसन गर्ने होइन, भिडियो हेर्ने जति सबले। अलिक अराजक सुन्ने होला।
म मान्छे छुनै अराजक भन न।
नवीन सुब्बाको भनाइ हो, मसँग माइक थिएन।
ए हो, जस नवीन सुब्बाको भनाइमा चाहिँ आर्टिस्टहरू अराजक हुनैपर्छ भन्ने पुकारको कुरो।
केही मात्रामा चाहिँ जस्तो यदि तिमी समाजको सबै कुरामा चाहिँ एकदम तिमी ओके भएर त्यही नर्म्स, त्यही भ्यालुज, त्यही लजमा तिमी सबै कुरा चाहिँ फिट हुन्छौ आफै भने तिमीले नयाँ कुरा के गर्छौ होइन, अलिकति डेरिङ काम के गर्छौ त भने आर्टिस्ट भइसकेपछि थोरै चाहिँ अलिकति हट्के हुनैपर्छ, थोरै अराजक हुनैपर्छ भन्ने कुरा। अब अराजकको हिसाबले फेरि लको हिसाबले त्यो रङ देखिन सक्छ, तर फेरि कहिलेकाहीँ समाजको लागि अराजकता आवश्यक पनि हुन्छ। समाजलाई एउटा चाहिँ झट्का दिनुको लागि होइन, झकझकाहट दिनुको लागि चाहिँ अराजकता आवश्यक हुन्छ। र हामी केही मात्रामा सबैजना अराजकै छौँ होइन, थोरै थोरै, त्यसमाथि जगन अलिक बढी होला
म अलिक हाम्रो सहमत छ।
ताली
एकदम
सहमत छ एकदम।
ताली
त्यही भएर हामी हल्का हल्का अराजक भएकै कारणले गर्दाखेरि आज यहाँ छौँ, नभए सायद हामी कुनै अफिसमा हुन्थ्यौँ होला, काम गर्दै गरेको होइन, यहाँ कतै हुन्थ्यौँ होला हामी निष्फिक्र किन, या विदेशमा हुन्थ्यौँ होइन, या आफ्नो ड्युटी गरेर हुन्थ्यौँ।
हो, त्यो चाहिँ सही हो, त्यो चाहिँ सही हो। सबैभन्दा अराजक मै हो। हो, फाटेर छोडेको होला हौ यो। एउटा इन्स्टल गरिदिनु
के भन्दा नि, के इन्स्टल कस्तो लाउने
होइन, माताले हालेर फ्याँकिदिन्छ होला फ्याँक्नेले त।
के हो यो चाहिँ?
यो के भन्नु, यात्रा जाने आउने क्रम
जाने आउने क्रम जारी छ।
यात्रा हो।
के के गर्छ गर्छ। हामी हिँडेको करिब 2 घन्टा हुन लाग्यो र अहिले हामी समुद्र सतहबाट 2450 मिटरको उचाइमा रहेछौँ। म पछाडि पछाडि छु, 3जना साथीहरू अगाडि गइसक्यो। यस्तो छ अहिले उभौलीमा अब पानी बिस्तारै पर्न थाल्छ। यो चौरहरू हरियाली फर्किनु अब अझै केही समय लाग्छ, करिब 1-1.5 महिना लाग्ला। र this is Mundum trail for you guys है त। भिडियो हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। म चाहिँ मेरो भारी अलिक साथीहरूको भन्दा अलिक गह्रौँ भएको हुनाले बिस्तारै बिस्तारै पछाडि आउँदैछु। साथीहरू अगाडि गइसक्यो चौतरामा, ओ पर चौतरामा बसिरहेछ, फोटो खिच्दैछ जस्तो छ। म पनि एकैछिनमा पुगिहाल्छु है त। हाम्रो पहिलो बिसाउनीमा आइपुग्यो, पहिलो अरे दोस्रो बिसाउनी। पोहोर पनि हामी यहीँ बिसाएर गएको है जगन।
1900 होइन, एकदम
कस्तो भइरहेछ पुगाएर यताको बाटो?
रमाइलो गफ हुँदैछ हाम्रो।
दुईजनाको गोपी गफ चलिरहेछ क्या
होइन, यो गफ फेरि भरेलाई अन्तरङ्गको लागि राख्नुपर्छ,
आइहाल्छ नि।
अन्तरङ्गलाई डेप्थमा।
तर भरे झन् डेपमा आउँछ, अब झन् पुरा खोल्दै जान्छ, म खोल्छु नि। दुईतिरैबाट म त बिचमा छु नि त।
यो सिजनमा हावा चाहिँ लास्टै चल्ने साथीहरू। अहिले चाहिँ जगनको ब्याग मैले बोकेको छु, अलिक जगनको थोरै हल्का छ मेरोभन्दा। ल जाउँ साथीहरू।
आजको हाम्रो मुन्दुम ट्रेलको पहिलो दिनको हामीले देखेको पहिलो चिमलको बोट हो साथीहरू। अहिले हामी करिब 4 घन्टा हिँडिसक्यौँ। 4 घन्टा हिँडेपछि हामी यहाँ आइपुग्यौँ र यहाँ चाहिँ पुकार। अहिले तिमीले के ढाँटेको, कसैको रिप्लाई गरेको छुइनँ भन्दैछौ त नि?
होइन, यहाँ हेर्ने अहिले चाहिँ हेरेर
फेरि रिप्लाईतिर छौ जस्तो छ त नि। फेरि
रिप्लाई त दिएको छैन, हेरिदिन्छु अब।
केटाहरू यहाँ रमित हेरिरहेछ, गफ गर्दै रमित हेर्दैछ दुईजना। के को गफ हो भाइहरूको,
मकै भाइले चाहिँ अझै जोगाइराखेको रहेछ कि।
भाइ भतिजहरूको के छ, ठिक छ?
ठिक छ काका।
ल हेर त, ल पुकार जगन कति राम्रो छ त यहाँनिर फुलहरू झरेर, चिमलको फुल हो नि, फुलमा यहाँ पनि यति राम्रो देखिरहेको छ है।
सबै कसले भन्ने रुखमा मात्र राम्रो हुन्छ होइन, उयोमा पनि राम्रो हुन्छ नि। नेचुरल प्रोसेसहरू जति नै हुन्छ नि त्यो सबै राम्रो हो क्या।
ल असाध्यै राम्रो फुल है, चराको चिरबिर चिरबिर आवाज होइन, यस्तो मिठो छ। र अहिले हामी यात्रामा 4 जना भए तापनि फेरि अहिले चाहिँ पुकार म मात्रै छौँ। हाम्रो दुईजना साथीहरू अगाडि गइसकेको छ। यात्रा यस्तै हो होइन, एउटै यात्रामा छौँ, त्यही पनि अघि पछाडि। जीवनको यात्रा पनि यस्तै होला सायद।
यात्राको मिठास यही हो होइन। त्यो त हामीले
पुकारको स्विच अफ र फोन उठाउँदिनँ भन्ने मान्छेको यहाँनिर आज बसेको बसेको छ।
होइन, फेरि महत्त्वपूर्ण मान्छेले गरेछ नि त फोन।
कसले हो? विश्व भाइ।
हेलो my dear भाइ, हामी धोत्रे पुग्न आँटिसक्यौँ हौ। हामी त धोत्रे भर्खर अनि आजै हिँडेको नि, कता नि आज त कहाँ मयङ आइपुग्छ त हामी यता नि बिहान चखेवा आएर अनि
बाई the way हाम्रो एकजना साथी पनि हाम्रो यात्रामा छ, विश्व भाइ।
हो त नि गाडीमा त
विश्व भाइ चाहिँ मयुङ छेउमा आएर बसिराखेको छ, हामीलाई पर्खिरहेछ।
सानो फोन त छ, तर मैले ल्याएँ कि राखिराखेँ कि ब्यागमा, मैले यादै भएन।
पक्कै पनि हामी
मैले त ठुलै फोन बोकेको थिएँ फेरि।
उहाँ पुगिसकेपछि विश्व भाइलाई पनि हामी देखाउनेछौँ साथीहरू। स्टे ट्युन हेर्दै गर्नुहोला, यात्रालाई इन्जोय गर्दै गर्नुहोला, हेरेरै भए पनि है त यो स्प्रिङ सिजनको यात्रालाई।
ए सानो फोन मात्रै बोक्छ।
यही त छुट्याउनु सक्नु पऱ्यो हामीले वाटर कलरबाट।
एकपल्ट फेरि भएन
ल ल त साथीहरू, के छ मेरो भाइ,
फोटो खिचाइ हुँदैछ,
रमाइलो भइरहेछ?
रमाइलो एकदम राम्रो लागिरहेको छ यता आएर।
कतिको राम्रो लागिरहेछ? धेरै नै।
धेरै भन्दा पनि अझै धेरैको शब्द के हुन्छ।
अहिले हामी 2675 मिटरको उचाइमा छौँ साथीहरू। र मेरो भाइको अवस्था यस्तो छ, निकै नै रमाइलो मानिरहेछ।
हुन्छ,
मेरो के छ, पुकारले पनि रमाइलो मानेकै होला।
एकदम एकदम पक्कै पनि रमाइलो भन्दा नि एकदम पिसफुल इन यो एकदम एक्सपिरियन्स हो होइन।
हो
घरिघरि रमाइलो पनि भइरहेछ, तर त्योभन्दा धेरै चाहिँ एकदम पिसफुल ट्राङ्क्वालिटी।
एकदम कहिलेकाहीँ पिसफुल्ली बस्नु पनि पर्छ साथीहरू, होइन त? तपाईँहरू पनि यसरी मुन्दुम ट्रेल आउनुभयो भने चाहिँ यसरी बस्नु होला, कोहीसँग नबोल्ने। हामी अहिले 4 जना छौँ, हामी कोही पनि बोलेको छैनौँ, म मात्रै हो बोल्ने अहिले। सबैले आफ्नो आफ्नो टाइम आफ्नो आफ्नो हिसाबले चाहिँ व्यक्तिगत रूपमा मजा लिइरहेछ। अब प्रश्न यति मात्रै मैले गर्नु छ कि के सोचिरहेछ सबैले भन्ने कुरो हो। के सोचिरहेछ भाइ, अथवा के सोचेको पनि छैन? के सोचिरहेछौ?
म त सोच्नु त थुप्रै कुरा सोचिरहेको छु।
ल त थुप्रो चाहिँ नभनौँ ल, ब्याट्री सकिन्छ।
त्यही त।
यता पुकारको केही सोचेको छौ?
होइन, पक्कै पनि भाइले भने जस्तो विभिन्न खयालहरू होइन, आउने खेल्ने जाने होइन, त्यो भइ नै रहन्छ दिमागमा। यस्तो घोत्लिएर धेरै कुरा सोचेको छैन।
विभिन्न।
घोत्लिएर सोच्ने भन्दा नि दिमागभित्र बस्ने भन्दा नि बाहिरको अघि तिमीले भने जस्तै इन्भाइरोमेन्ट हेरेर इन्जोय गरौँ भन्ने, केही नयाँ कुराहरू यसो अवलोकन गरौँ भन्ने प्रयत्न हो।
ल
त्यसो गर्दै गर्दाखेरि
त्यसो गर्दै गर्दाखेरि हाम्रो जगनको चाहिँ लिउँ न त।
गइहाल्यौ तिमी भन्नै नगइहाल्यो।
ब्याट्री छैन भन्दैछ नि त।
जगनको के छ?
मेरो आनन्द छ नि हौ।
के सोचिरहेको छ जगनले चाहिँ? पक्कै पनि सोचिरहेको छ धेरै कुरो।
मैले उद्धृत बनाइसकेँ मनअघि नै, उसले पक्कै पनि
सोच्नु भन्दा नि मैले चाहिँ उस सुन्दैछु, त्यो हावाहरू सुइँ आउँछ नि तल तल रुखहरू।
हावाहरू सोचिरहेको छौ?
मैले तिम्रो सोच अघि उद्धृत गरिदिइसकेँ।
छैन
के पोजिसन त चेन्ज भयो त अब फेरि तिम्रो पनि।
मैले केही कुरा ए त्यसो भनेपछि तिमी आउने रहेछ भने त्यसो यसरी त्यो
अघि साइड थियो अहिले ए तायाङ फेरि मेरोमा आउन।
ल ल ल भन्ने
अब
के डर?
भनेको
यस्तो, अब अघि साइड ए थियो, अब साइड बी।
ल ल साइड यो तरिकाले
यो पनि छ, के गरेको भन न, यो घामले तातो भएको रहेछ कि ढुङ्गा, छाती अनुहारहरू सेकाएको क्या सबै।
के गरेको? अँ ए ल, यसलाई चाहिँ स्टोन बाथ भन्छ है साथीहरू,
थेरापी।
Stone therapy. भाइले जे चक्लेट खाएर सक्ने चाहिँ मेरो पनि खाँदा हुन्छ भाइ है।
खै ल्याउ त भाइ, छ चक्लेट छ एउटा।
साँच्चै कस्तो आनन्द आएको यसरी क्या,
साँच्चै आनन्द छ, आनन्द एकदम मोमेन्ट इन्जोय भइरहेछ साथीहरू।
के अरे ए त्यो चोको पनि
यो मोमेन्टलाई पनि तपाईँहरूसँग सेयर गरौँ भनेर हो।
यसको तातोले गर्दा क्या।
कतिपय मोमेन्टहरू त सेयर नगर्दा पनि हुने हो, त्यही पनि
नगर्दा पनि हुने हो, तर जगनको चाहिँ मैले एउटा यस्तो मेमोरी मैले उसलाई सम्झाइदिएँ कि उसले
के कुरो थियो
भरे हाम्रो यसको अन्तरङ्ग गफ गफ हुन्छ यो विषयमा। त्यसो हामी जगनलाई एकदम मोटिभेट गर्नेछौँ र केही न केही हामी तार्किक निष्कर्षमा पुऱ्याएर यो यात्राको चाहिँ एउटा एक खालको हामीले अब उ गर्नेछौँ, उ गरेर उ गर्नेछौँ।
ऊ भनेको के?
ऊ भनेको हामी एउटा चाहिँ यसको चाहिँ के भन्छ एउटा गन्तव्यमा पुऱ्याउनेछौँ, एउटा कुनै चाहिँ
फ्रुटफुल, फ्रुटफुल। ए गन्तव्य होइन हौ, गन्तव्य भन न।
गन्तव्य पुऱ्याउनेछौँ होइन, हाम्रै लागि भए पनि हामी
गन्तव्य भन्ने चिजै छैन, सक्यो,
गन्तव्य छैन वास्तवमै, जीवन एउटा जर्नी मात्रै हो, गन्तव्य छैन।
छैन गन्तव्य छँदै छैन होइन,
गन्तव्य के हो? मृत्यु होला नि त फेरि।
होइन पुग्न
मृत्यु पछाडि पनि छ नि। हुन त यो चिजहरू सब्जेक्टिभ हो होइन, जता लगे नि हुन्छ।
केटाहरू त गम्भीर गफ गर्नु थाल्यो है, केटाहरूलाई त क्यामेरा त अन गर्नु नहुने भयो।
खानु छ चोकोफन गर्नु छ फेरि गम्भीर गफ।
खानु सोचेको पनि गर्नु छ गम्भीर गफ,
यो अब साथीहरू गम्भीर कुरामा गर्दाखेरि चाहिँ वास्तवमा हामी सानो हुँदाखेरि चोकोफन यत्रो ठुलो आउँथ्यो कि हामी सानो भएकोले त्यो ठुलो लागेको हो कि, तर पक्कै पनि के भने यसको 5 रुपियाँभन्दा दाम बढेको छैन भने पक्कै पनि कन्टेन्टको हिसाबले क्वालिटीको हिसाबले धेरै घटेको छ।
गम्भीर गफ।
मलाई एकदम यो चित्त बुझेको छ, चित्त बुझेको छैन तर म खान्छु।
त्यस्तो होइन, मेरो विचारमा त्यस्तो होइन। हरेक चिज बुढो हुँदै गएपछि घट्छ नि त। यो चोकोबन पनि धेरै पहिला बनिएको होइन, यसको नि आयु भयो नि त, बुढो भयो नि त, अनि घट्दै घट्दै आयो क्या।
उपाय के अरे? भालु आयो भने जगन,
आफ्नै।
भालु आयो भने। ल केटाहरूको साथीहरू, केटाहरूको गफ सुन्नु थाल्यो भने वास्तवमै यहीँनिर रात पर्छ। त्यसो हुँदाखेरि हामी अब गफ सुन्ने मात्रै होइन, केटाहरूलाई अब हिँड्नेतिर म नेतृत्व गर्छु। ल जानुपर्छ साथीहरू, लागौँ। ल साथीहरू हामी लाग्छौँ, हेर्नु होला, स्टे ट्युन है त तपाईँहरू पनि। मन त लाग्यो मायाले यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले। यो हाम्रो कलाकार साथीहरूसँग हिँडेपछि यस्तै हो, ढुङ्गालाई पनि बुल बनाइदियो। टाउको टाउको यो चाहिँ टाउको, यो चाहिँ जिउ जस्तो ठ्याक्कै बुलबुल जस्तो देखिरहेछ। हेर्नुहोस् त साथीहरू, ल ब्याकग्राउन्डमा पुकार छ पर, के गर्दैछ पुकार। ल यो पनि आर्ट हो, कला हो, एस लभ एस। अनि यो ढुङ्गाको हिँड्ने बाटोहरू सिँढी छ, यो पनि कलै त होला नि होइन जगन?
अब कला भन्ने चिजलाई कस्तो बनाइदिइसक्यो भने एउटा भइरहेको चिजलाई अर्को अर्थले बुझाएर त कला भइदिन्छ।
हो नि। अहिले चाहिँ हामी मुन्दुम पद यात्राको पनि पहिलो दिनको हामी मध्यतिर, मध्यभन्दा पनि हामी लगभग लगभग अब केही घन्टा मात्रै हिँड्छौँ, त्यसपछि आज हामी टेन्ट टाँगेर यतै बस्छौँ। र अहिले चाहिँ हामी चिमलै चिमलको रुखको फेदमुनि हिँडिरहेछौँ। चराचुरुङ्गीको आवाज चिरबिर चिरबिर आइरहेको छ, आनन्द आनन्द महसुस भइरहेको छ। हेरेर तपाईँहरूलाई कतिको आनन्द महसुस भएको छ, भइरहेको छ अथवा कमेन्ट गर्नुहोला। उकालो धेरै है।
मजा
हाम्रो यो चाहिँ स्वर्ग जाने बाटो हो गाइज। लास्ट इयर आउँदा पनि मैले यसलाई चाहिँ स्वर्ग जाने बाटो उपनाम दिएको थिएँ।
Stairway to heaven.
के अरे?
Stairway to heaven.
Yeah, stairway to heaven, of course, of course, of course, my dear brother. How are you feeling, my dear Pukar?
Very, very rejuvenated, very, very refreshing journey we are having.
How is your trek going on till now, so far?
So far it's pretty good. No fatigue, no stress, just pure bliss and pure enjoyment.
Chillax. Just chill, just chillax.
एकदम chillax, chillax.
Chillax, chillax, सक्यो। केटाहरूको पनि चिल्याक्स छ माथि, चिल्याक्स गरेर के गर्दैछ? चिल्याक्स छ माथि केटाहरूको पनि मिलाइरहेको छ यहाँनिर। यसलाई चाहिँ हामीले अन्तिम गन्तव्यसम्म लान्छौँ साथीहरू। यो चाहिँ खस्रोको रुख हो पुकार, अहिले तिमीले सोधेको नि होइन?
पातहरू सानो सानो हुँदैछ।
पातहरू सानसानो हुन्छ, काँडा हुन्छ। यसको चाहिँ घाँस लेखमा यसको चाहिँ एकदम घाँस वस्तुलाई। यो चाहिँ भाङ्रे सिस्नो, यसको चाहिँ हामीले तरकारी खान सकिन्छ, असाध्यै मिठो हुन्छ यो। यो पनि खस्रोकै रुख हो साथीहरू। यो चाहिँ तपाईँहरूको जानकारीको लागि असाध्यै ठुलो। अनि यसको पात चाहिँ यस्तो हुन्छ, काँडै काँडा हुन्छ। आज चाहिँ हामी यो ट्याम्केको फेद चखिया यहाँबाट हामी यसरी आउँदै यता यता आएको र अहिले हामी धोद्रे गएर बास बस्छौँ। यता सनसेट छ।
ल फ्लुट फेरि।
पानी पन्धरे बाटुँदो होला जीवन मोरे, दाउरा करमा भेटिन्छ होला कोही दिन घरमा।
ए हो, अर्को
पानी चौकैले भेटियो आज बेला मौकैले, बेला मौकैले भेटियो आज बेला मौकैले।
आफै
ऐना रोकनको रमाइलो गरौँ धोद्रे दोकानको,
ओहो, आफै गीतकार पनि हुँदो रहेछ नि त।
धोद्रे दोकानको रमाइलो गरौँ धोद्रे दोकानको।
गाई जाउँ
बारीमा गाई जाऊ बारीमा फेर बनाऊ है चौतारी, यही चौतारीमा फेरि बनाऊ है चौतारीमा, फेरि पनि भेटौँ है यही चौतारीमा।
फेरि पनि आऊ है यही चौतारीमा, यही चौतारीमा फेरि पनि आऊ है यही चौतारीमा।
ऐना रोकनको, ऐना रोकनको धमिलो पानी धोद्रे दोकानको।
ऐना होइन, धोत्रे दोकानको,
Thank you हाम्रो बाजेलाई।
धोत्रे दोकानको, धोत्रे दोकानको धमिलो छ र पानी।
हजुर, अब पानी चिसो पानी भन्नुपर्ने, अलिकति बुढेसकाल लाग्यो होइन।
ए टुच्चा हानियो, टुच्चा हानेपछि के के हुन्छ हुन्छ।
हजुर,
एनिवे साथीहरू, भ्लग हेरेर रमाइलो पक्कै पनि तपाईँले गर्नुभयो होला। यस्तै छ गाउँहरूको यात्रीहरूको रमाइलो यस्तै नै हो।
हस् हजुर, अब छुटौँ होइन।
हामी सबै यात्री छौँ। फेरि भाइहरू पनि खोटाङबाट होइन त?
हजुर, खोटाङ।
खोटाङबाट भाइहरू, हामी भोजपुरबाट। स्टे ट्युन्ड, हेर्दै गर्नु होला यस्तै यस्तै रमाइलो।
सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला है।
यति घुम्न आउनु होला पक्कै पनि, पक्कै पनि भाइहरूले भन्नु सक्नुभयो।
तपाईँहरू पनि घुम्न आउनु होला, पक्कै सबैभन्दा राम्रो छ होइन। यो चाहिँ एकदम राम्रो छ।
अझै माथि माथि झन् राम्रो छ है।
माथि चाहिँ जानु भनेदेखि झन् राम्रो छ क्या, जति जाउँ त्यति बसौँ बसौँ उहीँ बसौँ जस्तो लाग्छ क्या, त्यति राम्रो छ।
हो फेरि उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला।
हाई गाइस, हामीलाई पनि सब्सक्राइब गर्नु होला।
म चाहिँ साउनी है, साउनी।
तपाईँको के छ च्यानलको नाम के छ?
रुमहाङ राई भ्लग।
रुमाङ राई भ्लग। उहाँ चाहिँ ए रुमाङ राई मात्रै छ, सब्सक्राइब गरिदिनु होला।
भ्लग होइन, रुमहाङ राई मात्रै छ तर हजुर कुदेको भिडियो।
उहाँ चाहिँ अब यहाँको साउनी पनि हो, उहाँ साउजी पनि हो। उहाँहरूले यहाँनिर तपाईँहरू आउँदाखेरि राम्रो आतिथ्य प्रदान पनि गर्नु सक्नुहुन्छ। उहाँहरूले खाना बस्ने खाना बस्नदेखि लिएर राम्रो सबै कुरोको यहाँनिर उहाँहरूले सहज रूपमा
हजुर, मेरो बेबी पनि छ, हेर्नु होला। तपाईँहरूले सोचे जस्तो त दिन सक्दैन, नर्मल हो कि त्यस्तै हो।
नर्मल हो, तर अर्ग्यानिक दिन्छु भन्नु न।
अर्ग्यानिक, अलिअलि अर्ग्यानिक दिन्छ।
अर्ग्यानिक
मान्छे यतिको रमाइलो भएपछि खाना ठिकै भयो भइहाल्छ।
सही कुरो, सही कुरो, सही कुरो। मान्छे यतिको रमाइलो भएपछि खाना जस्तो दिए पनि मिठो हुन्छ। फेरि चिसोमा अहिले हामी 2756 मिटरमा छौँ समुद्र सतहदेखि।
अब हो र,
2700।
यतिको उचाइमा आएर चाहिँ जे खाँदा पनि पच्छ पनि मिठो पनि हुन्छ साथीहरू। यो कुरोलाई तपाईँहरूले ध्यान राख्नु होला र आउनु होला है साथीहरू।
एकदम हँसाउनु भयो हाम्रो दाइलाई धेरै धेरै धन्यवाद।
गाई बारीमा बिसाउँदै जाऊ है चौतारीमा, ऐना रोकनको, ऐना रोकनको रमाइलो गरौँ धोद्रे दोकानको।
यसरी क्या। ल साथीहरू, अहिले हामी ठ्याक्कैसँगले धोत्रे देउरालीमा छौँ। यो चाहिँ करिब करिब हामी 2762 मिटरको उचाइमा छौँ समुद्र सतहबाट। र अहिलेको टेम्परेचर करिब करिब 7 डिग्री छ, 7 डिग्री सेल्सियसमा हामी छौँ। र हामी यहाँनिर आज डिनर, हाम्रो डिनर यता पाक्दैछ। हामी नुडल्स खान्छौँ। नुडल्स र अन्डा हामी आज खाएर टेन्टमा मजासँगले आराम गरेर फेरि भोलि हामी दोस्रो दिनको यात्रा थालनी गर्छौँ। र आजको यात्रालाई मैले समीक्षा गर्नुपर्दाखेरि असाध्यै पिसफुल तरिकाले, रमाइलो तरिकाले एउटा फ्रेन्डसिपमय यात्रा र प्रकृतिहरूसँग उठबस गर्दै गर्दै रमाइलो रमाइलो भयो नि होइन र? होइन प्रशान्त, के छ पुकारले यसमा के भन्छ भने पुकारले भन
एकदम रमाइलो त।
होइन, पक्कै पनि अब यस्तो छ, अब हामीले भन्दै गर्दाखेरि अथवा मैले भन्दै गर्दाखेरि चाहिँ पहिलो कुरा त हामी यसरी यो खासमा बाध्यता होइन, साथीहरूले यसो हेर्दै गर्दाखेरि यो दुःख पाएपछि देख्नु, तर यो एउटा रोमाञ्चक अनुभूति हो।
होइन।
यहीँ तल घरहरू छ, होटलहरू छ यहीँ, तर पनि यो चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गर्नुको लागि चाहिँ यो रमाइलो हामीले एउटा रोमाञ्चक हामीलाई चाहिँ यो खालको चाहिँ अनुभूति हामीले क्रेभ गरेको कारणले गर्दाखेरि चाहिँ यो गरिरहेको हो।
लागेछ।
त्यसमा अब यो सबै अब यसको लागि तायाङलाई विशेष गरी धन्यवाद भन्नुपर्ने हुन्छ, किनभने सबै सामानहरू जोडेको छ यो होइन, यो नभएदेखि यसरी हुने पनि थिएन।
किन भन्नु ए
अरू जगनलाई पनि धेरै धेरै धन्यवाद, उसले पनि अर्को टेन्ट जोडेको रहेछ।
जगन र प्रशान्त हाम्रो अर्को टेन्टमा र पुकार र म यो टेन्टमा। आज हाम्रो समय, हाम्रो रात आरामदायी बित्छ भन्ने हामीलाई लागेको छ कि कस्तो बित्ला
पक्कै पनि दाइ।
भएछ ल, लगभग लगभग।
सिरुपाते खुकुरीमा लाहा छ कि छैन, सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो हाम्रो माया बस्यो थाहा छ कि छैन, ऐ साइमाजु साइमाजु।
छम्म छम्म आकाशैको कालो बादल लाडीबारी पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म।
मुरली बजाउनु न।
अब यसो गरौँ, यसबाट सुरु गरौँ अनि मात्रै सुनौँ, अनि घरि नजिक ल्याउने क्या भाइलाई लागेछ।
कहाँ गयो यार त्यो लगाउने कुरो चाहिँ? भेट्दै त लुकाएको छ भाइले यार।
भाइ पनि फ्रेस नै छ नि त आजकल, त्यति खाँदैन।
भाइले होइन क्या, मैले त राखेको।
ए
रातैले बुन्छ आकाशमा रुमाल, आयाउने लैलै जुन तारा झरेर, लैलाई जुन तारा झरेर। आयाउने मै बुन्छु रुमाल आँसुको फुल, आयाउने लैलै आँसुले भरेर, लैलाई छातीमा भरेर। धान खाने चरी वन खाने आगो, आयाउने लैलै मन खाने सम्झना, लैलाई मन खाने सम्झना। आयाउने एक बारको चोला ए जुनी पाए, आयाउने लैलै के को यो तिर्सना, लैलाई के को यो तिर्सना।
खोजी ल्याइदेऊ गाछ। रिदम ठिक छ, रिदम ठिक छ। दैला मुनि तिते पापड गाईले खाए खाला, लाको माया छोड्ने छैन गए गर्दन जला। कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ पस्किन्छ मन जबसम्म जल्दैन छाती, कहाँ पोखिन्छ आँसु। मेरो एक्लो बाटोले तिम्रो पाइला खोज्दै थियो। मेरो एक्लो बाटोले तिम्रो पाइला खोज्दै थियो। मेरो बिम्झने रातले तिम्रो सपना सोच्दै थियो। कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती।
हामी चाहिँ डिनरमा छौँ साथीहरू। म्युजिक पछिको हाम्रो डिनर हो।
आज बाटोमा यो के को अन्डा नि भेट्यो, खाने नै भनेर लिएर पकाइयो।
यस बटाइको अन्डा चाहिँ हाम्रो जगनले लिएर आएको छ।
हाम्रो बिचमा भोलि नै हुन्छ नि भेट टाइम कि कहिले हुन्छ?
विश्वमा भोलि हुन्छ, भोलि अफकोर्स अहिले पनि मैले भनेको छु भ्लगमा पनि।
भोलि हुन्छ नि।
खोलाको हामी चाहिँ लै भोजपुरे बजारको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनीमा आउँछौ हजार।
गराएको पनि निकाल्नु न त, अलिक प्याज छ।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
कठुवा।
सम्झना बिर्सना सलललला, झन्झन भयो तिर्सना सलललला, सम्झना बिर्सना सलललला, झन्झन भयो तिर्सना सलललला।
मायाको डोरीले
तिमीलाई बाँधौला, दिलको मोटर गाडीमा तिमीलाई लगाउला,
दिलको मोटर
गाडीमा तिमीलाई लगाउला, सम्झना बिर्सना
प्याटिलो नाच।
मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर गाडीमा तिमीलाई चढाउला, सम्झना बिर्सना